ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं समस्त भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा चतुर्मास भागवतको कथा श्रवणको लागि प्रतीक्षा गरिराख्नुहुने र हाम्रा नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा आजको कथा प्रसङ्ग श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम तपाईँ र तपाईँका सम्पूर्ण आस्थावान श्रद्धावान सब परिवारहरूमा म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै अब हामी 32औं भागको कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ। आज अति नै जीवन उपयोगी कथाहरू रहेका छन्। हिजो हामीले कथा सुन्दै थियौँ भक्तवृन्दहरू, हिरण्याक्ष र हिरण्यकश्यपको जन्म भयो कश्यप र दितिको घरमा। ओहो, कस्तो थियो भने नि कुरो। कश्यप ऋषिले के भन्नुभयो, देवी यज्ञ गर्ने बेला हो, यज्ञ गर्ने बेला बत्ती बाल्ने बेलामा कामान्ध हुने होइन क्या। वास्तवमा हो नि त। एउटा कुरो तपाईँहरूलाई म भनिहाल्छु ल, यज्ञद्वारा नि मनुष्यमा सद्बुद्धि आउँछ। मानिसहरू, हामीले आज एउटा दियो बाल्यौँ होइन, आज शनि प्रदोष व्रत हो, आज एउटा दियो बाल्यौँ, अनि त्यो एउटा दियो बाल्दै हाम्रो परिवारको कुनै दिन हामीलाई गर्नुपर्ने ठाउँमा हुन्छ। आज शनिबार शनि प्रदोष व्रत पनि हो, धेरै ठुलो महत्त्व रहेको छ आजको दिनको। त्यसैले आजको दिन बिहान ब्रह्म मुहुर्तमा पिपलको दर्शन, पिपलको परिक्रमा, पिपललाई जलसेचन गर्नु, अनि जसले चाहिँ शनि प्रदोषको व्रत लिनुहुन्छ, शनिबारको प्रदोषको मात्रै व्रत लिनुहुन्छ भने आजका दिन विशेष व्रत बस्नु, एउटै मात्रै व्रत बस्नु भयो भने पनि परिवारको लागि व्रत बस्न सकिन्छ। अरू केही नभए पनि हनुमान चालिसा सुन्न सक्छौँ, शनि चालिसा सुन्न सक्छौँ, शनिका नामहरू पिपलमा जल चढाउन सक्छौँ, शिवजीको आराधना पूजा हामीले गर्न सक्छौँ होइन। श्रावण महिना हो त यो आज गरेको फल तुरुन्तै प्राप्त हुने होइन। त्यसैले मैले यहाँहरूलाई धर्मदर्शन युट्युबमा भनेको पनि थिएँ, आज शनिबार साँझ सूर्यास्त भए पछाडि घरको पश्चिम दिशामा तोरीको तेलमा आफ्ना परिवारका आफ्ना पुत्रहरूको रक्षाको लागि व्रत बसे पनि नबसे पनि तोरीको तेलमा अथवा रिफाइनका तेलमा, सरसौँको तेलमा बत्ती बालिदिनुहोस्, क्यान्डल जलाइदिनुहोस्। देश विदेशमा उनीहरूले यदि त्यस्तो अवसर प्राप्त भएन भने घरकै पश्चिमपट्टिको साइडमा भनेर मैले यहाँहरूलाई जानकारी गराएको पनि थिएँ। त्यसो भएको हुनाले यस्ता दिनहरू हुन् क्या, यो यज्ञ हो त। अब हामीले कहाँ जाने भन्नु त, यज्ञ गर्न कहाँ जाने? त्यसैले यो चतुर्मासको कथाले हामीलाई 4 महिनासम्म घरैमा यज्ञ बनाइरहेको छ। भक्तवत्सल भगवानको जय। त्यसैले यज्ञद्वारा के हुन्छ? यज्ञद्वारा धन होइन, जे हुनु छ त्यो त हुन्छै हुन्छ। हो या वही जो राम रचिराख, उहाँ पर माथि राम छन् क्या, उनले के रचेर राखेका छन् नि तपाईँ र मेरो जीवनमा, यो हामीलाई थाहा छैन। तर पनि यज्ञ गर्नेवाला व्यक्ति, भगवानको अगाडि हात जोड्ने, भगवानको अगाडि दीप प्रज्वलन गर्नेवाला व्यक्ति, अनि देवताहरूको उत्सवमा बत्ती प्रज्वलन गर्नेवाला व्यक्ति पनि जीवनमा कहिले दुखी हुँदैन। कर्मले हामीलाई दुखी बनाउँछ, तर पनि कर्मको कारणले पनि दुःखमा रहिरहँदैन, कराइरहँदैन। सद्बुद्धि आउँछ नि त हो भक्तवृन्दहरू। सद्विचार हो यज्ञको फल। सत्कर्मप्रति प्रवृत्ति हुन जान्छ, उसलाई स्वधर्म र स्वकर्तव्यको ज्ञान पनि हुन्छ क्या। के हुन्छ हौ यज्ञ गरेर, दियो बालेर कति हुन्छ, बालेको कति भयो, त्यस्तो कदापि पनि भन्नु हुँदैन। यज्ञद्वारा, भगवानका चाडपर्व उत्सवहरूद्वारा मनुष्यमा आत्मशक्ति बढ्छ, ज्ञान शक्ति बढ्छ, मन्त्र शक्ति जागृत हुन्छ, ज्ञान चक्षु खुल्दछ, ज्ञान चक्षु खुल्छ। ज्ञान चक्षु खुल्यो भने कल्याण हुन्छ। यी हाम्रा दुईटा आँखाले मात्रै देखे भनेर मुख पर्नु हुँदैन हो त भक्तवृन्दहरू। दुई आँखाले मात्रै देख्न पाएका छौँ भने भित्रको ज्ञान चक्षुले देख्ने कोसिस गर्नुपर्छ नि त। त्यसैले यज्ञ अनुष्ठानद्वारा मनुष्यले इन्द्रियमाथि विजय प्राप्त गर्दछ, मोक्ष मार्गको अधिकारी बन्दछ हो नि। यज्ञ अनुष्ठानद्वारा मनुष्यमा दैविक शक्ति प्राप्त हुन्छ। काम, क्रोध, लोभ, अहंकार, तामसिक प्रवृत्तिहरू नष्ट हुन्छन्। अन्तःकरण शुद्ध भए पछाडि उसलाई शान्तिको अनुभूति हुन्छ। बाल्दा बाल्दै हुन्छ, एक दिन दियो बालेर भोलिपल्ट केही भएन, सुवेदी गुरुले पनि भन्छन् मात्रै भन्नतिर लाग्यो भने त आफैलाई अशान्ति भयो। त्यसैले यो देवताहरूको आराधनाको कुरो, देवताहरूको उत्सवको कुरोको दिन नै हामी कुरा गर्छौँ। त यसबाट हामीलाई शान्तिको अनुभूति हुन्छ। अरू केही नभए पनि त मनमा त ज्ञान त हो नि, नभए त मान्छेलाई ज्ञानै छैन नि त, कतिलाई वैराग्यै छैन नि, श्रद्धै छैन नि, होइन, ईश्वरमा विश्वासै छैन। त्यसैले परमात्मालाई प्राप्त गर्न तब सक्दछ यज्ञद्वारा, अनुष्ठानद्वारा, व्रतद्वारा, देवताहरूको उत्सवको दिन। ल शरीरको अवस्थाले सकिएन, आजकल त हामी सबै रोगी छौँ।
रोगी छौँ हामी सबै, औषधि खानुपर्छ, भोके पनि हामीले व्रत बस्न सक्दैनौँ, ठिकै पनि हो, शरीरलाई पनि हेर्नु पर्यो। त्यसैले यज्ञ अनुष्ठानद्वारा, भगवानका उत्सवहरूद्वारा संसारको उपकार गर्न मात्रै होइन, आफ्नो जुनी जुनीको पनि उपकार गर्न सकिन्छ। त्यसैले कश्यप ऋषिले के भन्नुभयो? यज्ञ गर साँझको समयमा भन्नुभयो, तर उनले मानिनन्। नभन्दै भयो के त भनेर भन्दा उनको गर्भबाट हिरण्याक्ष र हिरण्यकश्यप दुईजना दुष्ट पैदा भए, बालकहरू पैदा भए, राक्षसहरूको पुत्रको रूपमा जन्म भयो दितिको गर्भबाट। एउटा कुरो भक्तवृन्दहरू, आज त यहाँहरूलाई एउटा पोलपट्टि मैले खोल्नै छ, भन्नै छ। यसपालि त 4 महिनाको यो रहस्यमय कथाहरू सुन्दा तपाईँ हामीले नजान्ने कुरो त प्राय केही बाँकी नरहोस् जस्तै नि लाग्छ, केही नराखौँ, किनकि भोलि तपाईँ हाम्रा दिन कसका कस्ता हुन्छन् थाहा छैन। त्यसो भएको हुनाले जो ज्ञान, जो अन्तरङ्गबाट, मेरो हृदयबाट र शास्त्रका ज्ञानहरू जुन पस्किने कोसिस गर्नेछु, यसबाट स्वयं आचार्य अनि स्वयं हाम्रो जीवन लक्ष्यबोधमा पुग्नेछ। यो कोसिस मैले पनि गरिरहेको छु र मलाई त केही आफ्नो तर्फबाट राख्नु पनि छैन। जो छ भगवत कृपाले मैले अलिकति धेरै मेहनत गरेँ भने भगवान्ले उताबाट मलाई पनि दिनुहुन्छ। एउटा अभिलाषा यही हो, न यहाँहरूसँग कुनै स्वार्थमा छ। कतिजनाले तल कमेन्टहरूमा हजुरलाई हामी यस्तो, हजुरको संस्थालाई हामीलाई यस्तो श्रद्धा लागेको छौँ भन्दा पनि मलाई यो यहाँहरूले गर्नुभएको छ, दिनमा यस्तो गरिरहेको छु, यति पैसा यति रुपियाँ दिन चाहन्छु भनेर भन्दा पनि म राधेश्याम नै भन्दछु यहाँहरूलाई। त्यसो भएको हुनाले यसलाई पनि म समाजसँगै, यसलाई पनि म कुनै दिन दुखीसँगै जोडाउँला, त्यो आफ्नो ठाउँमा हो, मैले आफ्नो तर्फबाट गरिरहेको छु। त्यसैले भन्ने मान्छेले भन्लान्, तर पनि के हो भने एउटै अभिलाषा छ, मैले यहाँहरूलाई जति कथा बाँड्छु, जति यज्ञका कुराहरू, प्रवचनका कुराहरू गर्छु, जति धेरै बाँडे ईश्वरले माथिबाट कनेक्सनबाट मलाई पनि पठाइदिनुहुन्छ, किन यसले धेरै सुनाएको छ, यसले मेहनत गरिरहेको छ, सकिनु हुँदैन। यो एउटा अभिलाषा छ। कुनै लालचा, कुनै लोभ अरू नरहोस्, बस गोविन्दसँग एउटै प्रार्थना हो, भक्तवत्सल भगवानको। त्यसैले संस्कार हुनुपर्छ हो। आज भन्न खोजेको मैले के हो, संस्कार हुनुपर्छ। कश्यप ऋषिमा संस्कार थियो, दितिमा थिएन क्या, भोग बुद्धि थियो। अब यो संस्कार भनेको पनि के हो हैन, हामी त देश विदेशमा पनि छौँ, तर चतुर्मास कथा सुन्दै जाँदा त आहा बेग्लै भाव भइरहेको छ हामीलाई। किनभने मनुष्य जीवनमा संस्कारको अत्यन्त महत्त्वपूर्ण छ। बिना संस्कार मनुष्य जन्मले मनुष्य भए तापनि वास्तविक मनुष्य चाहिँ हुन सक्दैन है। मनुष्य त होला हामी धेरै छौँ, तर मनुष्यत्व त हुन सक्दैन नि त हौ संस्कार बिना त। किनभने बिना संस्कारको मनुष्य पशुवत हुन्छ। उही नर चाहिँ हो, तर पछाडि पशु जोडियो क्या, नर पशु भन्छ नि। ए त नर पशु नि रहेछ, नर पिशाच नि रहेछ भन्छ नि कसैले, बानी बिगारो कार्य बिगारो भनेर यस्ताको मुख के हेर्नु हो नर पशुको भन्ने गरेका छन् नि त समाजमा, होइन भन्नु त। त्यसो भएको हुनाले पक्का पनि हो भक्तवृन्दहरू, यसकारण मनुष्य शरीर त हो, तर नर पशु नहोस्। अगाडि नर भनेको मनुष्य, पशु भनेको पशु। बिना संस्कारको मनुष्य जीवन व्यर्थै हो। अनि नि वैदिक वाङ्मयमा यसैले संस्कारहरूलाई विशिष्ट महत्त्व दिएको छ। संस्कारद्वारा नै संस्कृतिको निर्माण हुन्छ, मनुष्यको निर्माण हुन्छ, जीवनको निर्माण हुन्छ, जातिको निर्माण हुँदैन। मैले अगाडि भनेको पनि थिएँ एकचोटि, डाक्टर स्वामी प्रपन्नाचार्य, योगी नरहरिनाथ, कोही क्षेत्री कुलमा, कोही राई कुलमा, यस्ता कैयौँ महात्माहरू हुनुहुन्छ, पछि हामी सुनाउँदै जानेछौँ। खोइ त उहाँहरू संस्कारले सुसंस्कृत हुनुभयो, आज संस्कारले नै उहाँहरू राम्रो हुनुभयो, आज सबैको आदर्श पूजनीय हुनुभयो। एउटा कुरो, जस्ता प्रकारले प्रकृतिले नि फल दिनुहुन्छ, फुल दिनुहुन्छ, प्रकृतिले दिएको हो नि त, यो माटोमा उम्रेको प्रकृति हो नि त, सूर्य चन्द्र सबै जोडिए, फल फुल वृक्ष अन्न धन धान्य उत्पन्न गर्नुभयो, तर वस्तुहरूलाई मनुष्यले संस्कार गरेर ग्रहण गर्ने योग्य बनाउँदछ। प्रकृति देवीले धान उत्पन्न गरिदिनु भयो हैन, अहिले असार साउनमा हामीले धान रोप्यौँ। अब त्यो धानलाई चाहिँ कार्तिक मङ्सिरमा प्रकृतिले उसको समय अवधि अनुसार पल्लवित गरिदिनुहुन्छ, धान पाक्छ अनि हामी झार्छौँ ढिकीमा अथवा त्यो के भन्छ मिलमा लगेर हामीले गएर त्यसलाई कुट्छौँ, कुटेर भुस निकाल्छौँ होइन, भुस निकालेर अर्कोतिर राख्छौँ, त्यस पछाडि फेरि ल्याउँछौँ। चामलमा पनि एक दुईवटा बिया छन् कि भन्दै हामी चामल के लाउँछौँ अनि हालेर पकाएर हामी खान्छौँ। त्यो धानको पनि संस्कार गर्नु पर्यो कि परेन भन्नु त? पर्यो नि त, होइन? त्यो धानै त कसैले खाँदैन नि त भाँडामा ल्याएर पकाएर। भक्तवत्सल भगवानको। त्यसैले प्रकृतिले यहाँ पल्लवित गरिदिएका चिजहरूमा पनि के छ त भनेर भन्दा संस्कार त गरेकै छ नि त। अब मान्छेलाई संस्कारका कुरा गर्नु पनि के हुन्छ भनेर, संस्कारले त मान्छे मनुष्य हुन्छ नि। अब संस्कार नै भएन, आचरण नै भएन भने त के नर अनि पछाडि पशु जोडिदिँदा भएन। त्यसो भएको हुनाले भक्तवृन्दहरू, आज मैले सजिलो तरिकाले संस्कारको बारेमा कुरा गरेको, किनकि म यहाँहरूलाई जति सक्दो एकदम सरल भाषामा, त्यो गहिराईमा पनि होइन, किनकि आम दर्शकवृन्दहरू कतिजना 80, 85, 95 वर्षका आमाहरूले पनि दिनमा दुईचोटि तिनचोटि यो कथा मात्रै सुन्नुहुन्छ, चित्त नबुझेर यो हुनुहुन्छ। यहाँहरूले प्रत्यक्ष कमेन्ट मार्फत यहाँहरूले त्यो अनुभूतिहरू पनि पोखिराख्नु भएको छ, प्रत्यक्ष फोनहरूबाट पनि लिइराख्नु भएको छ क्या। त्यसो भएको हुनाले एकदम सरल भाषा प्रयोग गरेको हो मैले, सरल भाषामै रहन्छु म। त्यसो भएको हुनाले आज मैले धान, त्यो पनि संस्कार भयो, गहुँको पनि त संस्कार भयो नि, भन्नु खोजेको त्यही हो। अन्नबालीहरू, मकैको पनि त संस्कार गर्नु पर्यो होइन? मकैको चामल पकाएर खाने हो भने कोदोको पनि संस्कारै गर्नुपर्छ। फापरको रोटी खान्छौँ, फापरको पनि गर्नै पर्यो, त्यत्तिकै त हुँदैन, त्यो पनि संस्कार छ। उसलाई पनि कति दिन सुकाउने, कति दिन तोरी बन्छ, कति दिन तेल आउँछ, कति आउँछ, लु हेर्नु त। अनि त्यस पछाडि 10 केजी तोरी लिएर गयो, मिलमा लगेर पिसायो, 3-4 केजी तेल आउँछ। संस्कार गरेको भनेको त्यो हो क्या। त्यसैले तेल खानु पर्यो भने तोरीमै लगेर भुटिँदैन नि त, त्यसको तेलै चाहियो नि त मेसिनमा लगेर। त्यसैले हेर्नुहोस्, संस्कारले व्यक्ति शुद्ध हुन्छ, संस्कारले व्यक्ति बुद्ध हुन्छ, संस्कारले व्यक्ति मुक्त हुन सक्दछ। संस्कार किन मान्ने होइन? संस्कृति र जीवनको निर्माण गर्नु छ भने संस्कारलाई मान्नु पर्यो। कश्यप ऋषिले त संस्कार गर्नुभयो, तर दिति मान्दिनन्, कुरो यही हो। तर नि भक्तवृन्दहरू, संस्कारहीन मनुष्यको अस्तित्व एक दिन समाप्तै हुन्छ। मानव शरीरलाई संस्कार गर्नाले के बढ्छ भन्नु होला फेरि, संस्कारित भयो भने व्यक्तिको आयु बढ्छ, बल बढ्छ, बुद्धि बढ्छ, विद्या बढ्छ, पराक्रम बढ्छ, कीर्ति बढ्छ, सक्षम हुन्छन् उनीहरू। यो लोकमा पनि सुखमय जीवन बिताउँछन्, परलोकमा त परमानन्द प्राप्त गरि नै हाल्छन्। कुनै पनि वस्तु बिना संस्कारको उपयोगी हुनै सक्दैन। त्यसैले कसरी उपयोगी हुन सक्छ र? हुँदै सक्दैन। त्यसैले भक्तवृन्दहरू, आज समाजमा खानको लागि घाँस, लगाउनको लागि कपास, बस्नको लागि वास निवास कमी छैन। तर पनि विशेष शान्ति भूमि भनेर विश्वमा चिनिने हाम्रो नेपालमा आज अशान्तिको बादल छाइरहेको छ। हेर्नु त दिनानुदिन, ओहो, उता उत्तरबाट पो जोगिने हो कि यता दक्षिणबाट पो जन्मिने हो कि जोगिने हो कि, यता पश्चिममा पनि खतरा छ, यता पूर्वमा पनि के भयो भन्छन्। लो भगवान, यसको कारण के हो? संस्कारविहीनता। अशान्तिको बादल आज किन भइरहेको छ? संस्कारै छैन। ठुला भनाउँदा हाम्रा नेताहरूलाई पनि बोल्ने संस्कारै छैन। के बोल्दाखेरि मेरो बोली बिक्छ, त्यो कुरो मात्रै बिक्छ, तर त्यो बोलीले कति असर गर्छ, अरूलाई असर गर्छ कि गर्दैन, कसरी लिएर हिँड्नुपर्छ, यो कुराहरू सबैले ज्ञान गर्नुपर्छ, एउटाले मात्रै होइन, सबैले। त्यसो भएको हुनाले संस्कार भनेको एउटा बोलीमा पनि हुन्छ, भाषामा पनि हुन्छ संस्कार, हरेक कुराहरूमा देखिन्छ हो। त्यही भएर भक्तवृन्दहरू, हामीलाई अशान्ति आइरहेको छ। यसको कारण के भयो भने संस्कारविहीनता भयो। आज बोलीमा संस्कार भएन, व्यवहारमा संस्कार भएन। त्यसैले हामी समाजमा भोलि डाक्टर पनि हुन्छौँ, अहिले पनि छौँ, पाइलट पनि होलाौँ, होइन, पाइलटहरू पनि होलाौँ। अनि त्यहाँबाट त्यो प्लेनमा यसो पानी सानी दिने एयर होस्टेजहरू पनि याद आउँछ मलाई भक्तवृन्दहरू, गोविन्द भगवानको यो याद पनि आउँछ। एकचोटि यस्तै प्लेनको यात्रा गर्दा, विराटनगर काठमाडौँ यात्रा गर्दा एकजना एयर होस्टेज लेडिजले अनि प्रणाम गर्नुभयो आएर, म त यात्रामा थिएँ, नमस्कार गुरु, तपाईँको कार्यक्रम हाम्रो आमाले सदैव हेर्नुहुन्छ, आज मैले दर्शन पाएँ, आमालाई फोटो खिचेर लगेर देखाउँछु भन्नुभयो। मैले पनि यदा कदा झुकिएर हेरेको गरेको थिएँ, आज यो मालाले, आज यो स्वरूपले चिने भनेर भन्नुभयो। वास्तवमा हामी नि भक्तवृन्दहरू, संस्कारले व्यक्तिलाई संसारलाई चिनाउन सक्छ नि।
आज हाम्रो सनातनीहरूको, हाम्रो ओमकार परिवारहरूको हैन, चाहे बौद्ध दर्शनको हेरौँ, चाहे किराँत दर्शनको हेरौँ, चाहे यता हाम्रा ओमकार परिवार, त्यसमध्येमा हाम्रा चाहिँ सनातनीको हेरौँ, यो संस्कारले त आज विश्वलाई चिनाएको छ। त यसैलाई पनि ध्वस्त बनाउन लागिरहेका छन् मान्छेहरू। अनि केले चिनिने हामी भन्नु त? कि मालाले चिन्नु पर्यो, कि टिकाले चिनिनु पर्यो, कि भेषले चिनिनु पर्यो, अरू केही नभए पनि परमात्माले त हामीलाई चिन्नु पर्यो नि। कोही कोही त भन्छन् त टिका लगाएर के हुन्छ, माला लगाएर के हुन्छ, भगवान पाइन्छ भन्छन्। एउटै जवाब दिनु होला है भक्तवृन्दहरू, तपाईँहरूलाई पनि हामीलाई पनि कहिले कहिले सोधिरहन्छ। यो टिका लगाएर, माला लगाएर, त्रिपुण्ड लगाएर, रुद्राक्ष लगाएर, तुलसी लगाएर लाउँछौँ नि त हामी कहिले एकादशीका दिन सोमबारमा कतिले लगाउनु भएको होला, श्रावण महिनाभरि रुद्राक्ष माला लाउँछु भन्नुभएको होला, कतिले एउटै मात्रै लाउनु भएको होला, कुनै दिन लाउने इच्छा होला यहाँहरूलाई पनि राम्रो भेटे पाइए दिन। त कसैले तपाईँहरूलाई सोध्ला यस्तो लाएर भगवान पाइन्छ भनेर कसैले सोधिहाल्यो भने एउटै जवाब दिनुहोस्, भगवान पाइन्छ कि पाइँदैन थाहा छैन, तर भगवान पाएको अनुभूति चाहिँ यो लगाएर म गर्न सक्छु। गोविन्द भगवानको एउटै जवाब दिने हो हामीले। भगवत प्राप्तिको अनुभूति होस् हृदयमा, यसकारण मैले धारण गरेको छु। ईश्वर पाइन्छ पाइँदैन यो मेरो बातको कुरो होइन, तर ईश्वरको अनुभूति मलाई यो लगाएपछि हुन्छ, यो माला लगाएपछि, यो आनन्द गरेपछि मलाई हुन्छ, यो भनिदिने हो नि होइन। त्यसैले संस्कार भने, त्यसैले आज समाजमा भोलि हाम्रा छोराछोरी चाहे डक्टर बनुन्, चाहे पाइलट हुन्, चाहे एयरहोस्टेज हुन्, चाहे इन्जिनियर हुन्, चाहे नेता हुन्, चाहे धनाढ्य हुन् अथवा विद्वान हुन्, जे हुन्, पुलिस हुन्, प्रशासनमा हुन्, वकिल हुन्, सबै क्षेत्रमा है। तर मनुष्य शरीर भएर मात्र मनुष्य हुन सकिँदैन, सकिँदैन। त्यसैले त भक्तवृन्दहरू, हामी नरनारीहरूको उद्देश्य, मानवहरूको उद्देश्य भनेको के हो? संस्कार हो। आजको युगमा, आजको समयमा झन् संस्कारको त धेरै, यसपालि त संस्कारका बारेमा, चरित्रको निर्माणका बारेमा यति धेरै कथाहरू आउनेछन्, सबै कुराहरू आउनेछन्। घरमा यस्तो हो संस्कार, बिहानको संस्कार नै सङ्गीतबाट सुरु होस्, साधनाबाट सुरु होस्, ओमबाट सुरु होस्। मन मस्तिष्कमा घरमा एउटा दीप प्रज्वलन गरेर सूर्य उदय भइसँगै हाम्रो जीवनमा पनि एउटा धूपको सुगन्धद्वारा बत्तीको सुगन्ध प्रज्वलन गरेर घरमा चिया पानी पकाएर खुवाउनु हो, अनि त अरू छँदैछन् नि। त्यसैले भक्तवृन्दहरू, गृहस्थीहरूले अधिकाधिक ख्याल गर्नुपर्छ। त्यसैले गृहस्थ जीवन पाउनु, विवाह गर्नु, आकर्षण हुनु, सन्तान जन्माउनु मात्रै ठुलो कुरो होइन, तर जन्मकालको समयको पनि कति धेरै फरक पर्दो रहेछ। जस्तो कि कश्यप ऋषिका घरमा दितिको गर्भबाट हिरण्याक्ष र हिरण्यकश्यप जन्मिए। यो संस्कारको बारेमा मात्रै मैले कति कुरा गरेँ। ए अब मैले कथा सुनाउँदा त दिति थिए, हिरण्यकश्यप थिए, सायंकालीन समयमा गर्भधान भयो, हिरण्याक्ष हिरण्यकश्यप जन्मिए भन्दा त के भयो, त्यो त सधैँ सुनेकै त हो नि त्यो कथा। तर यस बीचमा यो भागवतको रहस्यमा जुन कुरा प्राप्त हुन्छ त्यो कुरा अन्यत्र कहीँ पनि प्राप्त नहोस्, यस कारणले नि रहस्य हो यसपालि खोलेको चतुर्मास रहस्य कथा सुख शान्ति समृद्धिको भण्डार हो त, सुख शान्ति समृद्धिको भण्डार हो। त्यसैले भक्तवृन्दहरू, एउटा कुरा आज यहाँहरूलाई भन्छु है, महत्त्वपूर्ण कुरा। कतिजनाले छोराछोरी पाइसक्नुभयो होला, कतिजना यो कथा सुनेर पनि सन्तान प्राप्तिको लागि होइन, त्यस्तो हुन्छ नि त, चतुर्मासको व्रत लिएर कोही भगवान्सँग कामना त हो, ईश्वरलाई आनन्द आउँछ नि त भगवान्सँग छोरा माग्दा छोरी माग्दा होइन, कहिले पाथिभारा भनौँ, कहिले पुत्रदा एकादशी भनौँ, कहिले शनि प्रदोष व्रत भनौँ, हामीलाई आनन्द आइरहेछ भित्रबाट। एक दिन हुन्छ, हामीलाई सबैले ठिक छ भनिरहेका छन् भने ठिक किन हुँदैन हो। कहिले कहिले सानो पूर्वजन्मको पनि कमाइ हामीले यो शरीरमा त भोग्नु चाहिँ पर्छ होइन, त्यो भोग्नु त पर्छ, तर पनि के हो भने त्यसलाई पनि काट्ने, त्यसलाई पनि समाप्त गर्ने शक्ति त भगवत आराधनाकै छ, अरू कसले काट्न सक्छ भन्नु त सक्दैन। मेट त कठिन कुअङ्क बालके। कहिले कहिले त नि कुण्डलीमा, त्यो जन्म कुण्डलीमा नभएको हुन्छ नि, पुत्र नभएको, छोराछोरी नहुने भन्ने हुन्छ नि, हो तिनीहरूलाई पनि पो भगवान्ले उल्टाइदिनुहुन्छ त। पछि कथा आउँछ, आशीर्वादको बलले पनि सन्तान प्राप्ति भएका म कैयौँ उदाहरणहरू यसपालि आउनेछन्। त्यसैले जो जो गर्भधान संस्कार गर्न चाहँदै हुनुहुन्छ यहाँहरूलाई म यो हिरण्याक्ष हिरण्यकश्यप जस्ता सन्तानहरू, रावण कुम्भकर्ण जस्ता सन्तानहरू कसैका पनि घरमा नजन्मियो। आजकल त झन् धमाधम पुराणमा मर्यो रावण जिउँदैछ जीवनमा, पुराणमा मर्यो कंस जिउँदैछ जीवनमा। पुराणमा मात्रै रावण मरिरहेको छ, पुराणमा मात्रै कंस मर्यो, पुराणमा मात्रै हिरण्याक्ष मर्यो, तर जिउँदैछ जीवनमा, जिउँदैछ जीवनमा। नत्र पाप कसले गर्ला पाप बोकी मनमा। बडा राम्रो छ। त्यसैले भक्तवृन्दहरू एउटै कुरा हो, संस्कारद्वारा सन्तानहरू राम्रा जन्मियो। अब यसमा चाहिँ अलिकति मैले यहाँहरूलाई कुरा खोल्नै पर्ने हुन्छ। मासिक धर्म जुन आमा दिदीबहिनीहरूलाई हुन्छ, रजस्वला भएको चौथो दिनसम्म भुलेर पनि यानि कि स्त्रीसँग आफू टाढा रहने र पाँचौँ दिन पछाडि सन्तान प्राप्तिको एउटा निर्माण भन्छ। चौथो दिनमा त आमाहरू पतिको लागि शुद्ध त हुनुभयो, तर पाँचौँ दिन पछाडि पुत्र प्राप्तिको इच्छा भए जोडी दिनमा यानि कि 6 दिन, 8 दिन, 10 दिन, 12 दिन, 14 दिन, 16 दिनसम्म विधिपूर्वक आफ्नो स्त्रीसँग गर्ने, पुत्र प्राप्तिको लागि गर्नु छ भने, पुत्र प्राप्ति गर्नु छ भने। अब पुत्री प्राप्तिको इच्छा हुने दम्पतिहरूले बिजोडी दिनमा 5 दिन, 7 दिन, विशेष गरेर 9 दिन, 11 दिन, 13 दिन अथवा 15 दिनमा ती स्त्रीसँग गर्ने। अब 14 र 16 दिनको चाहिँ सर्वश्रेष्ठ मानिन्छ। यदि गर्भ रहँदैन रह्यो भने पनि श्रेष्ठ हुन्छन्। 14 र 16 दिनमा गर्भधारण गर्ने क्षमता सबै स्त्रीहरूमा हुँदैन, फेरि हो त सबै आमा दिदीबहिनीहरूमा हुँदैन। तसर्थ 8औं दिन सबैभन्दा राम्रो, 10औं 12औं दिनमा सम्यक तयारीपूर्वक हामीले गर्भधान गर्नुपर्दछ। 13औं र 15औं दिन पनि सर्वश्रेष्ठ हुन्छन्। त्यसैले भक्तवृन्दहरू आजकलको परिवेशमा सबै आमा दिदीबहिनीहरूमा गर्भधारणको त्यो सामर्थ्य हुँदैन, विशेष गरेर भोजन पानी हरेक कुराहरूले गर्दा। त्यसैले 7 दिन, 9 दिन, 11औं दिनमा पुत्री प्राप्तिको लागि गर्भधारण गर्नु सबैभन्दा राम्रो, यो हो, उत्तम। सबै कुरा बताएँ, उत्तम पनि भयो। अब यसमा पनि अब कति मान्नेहरूले तिथिलाई पनि निर्धारण गर्नुहुन्छ, यो किनकि रहस्यमय कुरो मैले बताउनै पर्छ। आजसम्म यो कहिले काहीँ बताएको पनि छैन, किनकि भ्याइँदैन यो सबै सुन्न, सबैलाई फुर्सदै हुँदैन। फेरि यसपालि त हतारै छैन, होइन, आनन्दले सत्सङ्ग चल्ने हो। फेरि यो कुरो त सदैव काम लाग्ने लाग्यो नि त, हाम्रो लागि सदैव काम लाग्छ। अब तिथिहरूमा चाहिँ अष्टमी तिथि भयो, चतुर्दशी तिथि भयो, औँसी तिथि भयो, पूर्णिमा तिथि भयो, सङ्क्रान्ति भयो, शिवरात्रि भयो, होइन, चाहिँ यस्तै गरेर बारमा आइतबार भयो, अनि एकादशी तिथि भए। यी कतिवटा पर्वहरूमा गर्भधारण भएमा जन्मिने सन्तानहरू उच्च श्रेणीका हुँदैनन्। बहुतै ध्यान दिने कुरा छ। पर्व भनिन्छ क्या जसलाई, अष्टमी पनि पर्व है, पात्रमै लेखिदिएको हुन्छ आज अष्टमी भनेर। आजकल त सजिलो छ मोबाइलमै। औँसी तिथि हामीलाई थाहा हुनु पर्यो, पूर्णिमा तिथिको दिन पनि त्यो दिन पनि हामीलाई थाहा हुनु पर्यो। सङ्क्रान्ति भनेको 1 गते, त्यो पनि ठुलो पर्व हो। एकादशी पनि पर्व हो, शिवरात्रि पनि भयो, श्रीकृष्ण जन्माष्टमी पर्व हो। त्यसैले यो पर्वका दिन चाहिँ सन्तान प्राप्तिको लागि नसोच्नु। शिवरात्रिमा सन्तान जन्मे भने राम्रो, कृष्ण जन्माष्टमीमा जन्मे भने राम्रो, रामनवमीकै दिन जन्मे भने चाहिँ राम्रो, तर त्यो दिन गर्भधान भएको चाहिँ नराम्रो हो नि त। यो कुरो त हामीले बुझ्नु पर्यो नि। ओहो, त्यसैले भक्तवृन्दहरू अब हामीले विशेष गरेर अनि एकादशी तिथि यी तिथिहरूमा यदि गर्भ रहन गयो भने अलिकति सन्तानहरू विपरीत हुने, अलिकति उच्च श्रेणीका नहुने, किनकि देवताहरूको पक्षसँग यदि हाम्रो संयोग भयो भने त्यसलाई अलिकति निषेध पनि मानिएको छ। त्यही भएर अनि आश्विन कृष्ण पक्षका पितृपक्ष सोह्र श्राद्धमा पनि यो समयमा पनि पितृपक्षको जुन आउँछ हामी जानकारी गराउँछौँ, ती सोह्र श्राद्धमा पनि त्यस्तो क्षीण हुँदछ। त्यसैले भक्तवृन्दहरू यो कुरालाई हामीले बहुतै ख्याल गर्नुपर्छ, किनभने सन्तान जन्मिएलान्, ढिलो चाँडो सबैका पनि होला, ईश्वर दाहिने एक दिन सबैको भनिदिनु होला, तर के हो भने वास्तवमा संस्कारले सन्तान जन्मियो। गर्भधान गर्नुभन्दा पहिले वातावरण शुद्धिको आवश्यकता छ। गर्भधान गर्नुभन्दा पहिले स्नान गर्ने, केही जपहरू गर्ने, शयन कक्षलाई त्यो वातावरणलाई शुद्ध बनाउने, होइन, स्वस्ति वाचनहरू गराउने। ब्राह्मणहरू पाइएन भने त अहिले त युट्युबमै पनि छ। ए रुद्री पाठ भन्नु रुद्री पाठ छ, चण्डी पाठ भन्नु चण्डी पाठ छ, विष्णु सहस्रनाम पाठ भन्नु विष्णु सहस्रनाम पाठ छ। लु हेर्नु त, ती धुनीहरू त बजाइदिउँ कमसेकम हामीले घरमा। गोविन्द भगवानको, लु हेर्नु त, यहाँभन्दा अरू के पाउने हामीले भन्नु त। ईश्वरको कृपाले नै हाम्रा घरमा पनि ती मन्त्रका ध्वनिहरू बजुन् न।
ए पण्डितहरू पढाएर वेद पाठ गराउनु पर्ला, रुद्री पाठ गराउनु पर्ला, दक्षिणा दिनु पर्ला भन्ने पनि छैन। हाम्रो मन्त्रसङ्घ च्यानल छँदैछ अर्को, ड्याङ ड्याङ जुन मन्त्र भनौँ त्यही छन्, त्यहाँ अपलोड भइरहेकै छन्। अनि त आधी एक घन्टा मन्त्र बजोस् न त्यस्तो संस्कार हुने दिनमा, होइन? अरू बेला पनि बजोस्। शङ्ख बजुन या घण्ट बजुन, होइन? हाम्रो घरमा त बजुन, शङ्ख बजुन या घण्ट बजुन, बजुन हाम्रा नादहरू, वास्तवमा बजुन भगवानका ती धुनहरू। यसले शुद्धिको आवश्यकता छ। हो, वातावरणलाई, त्यो शरीरको, त्यो रुमको, त्यो कोठाको भाइब्रेसनलाई, त्यसैले एउटा धुप पनि बालिदिउँ कोठामा। खालि पूजा कोठामा मात्रै धुप बाल्ने होइन है। भक्तवत्सल भगवानको बहुत जानकारी। खालि पूजा कोठामा मात्रै धुप नबाल्नु नि। खालि पूजा कोठामा मात्रै धुप बाल्ने होइन। कहाँ? कहिले कहिले पूजा कोठामा धुप बाती ल्याएर आफ्ना तल सुत्ने कोठामा पनि एउटा अगरबत्ती बालिदिनुहोस्। यस्ता चाडपर्वहरू पऱ्यो भने नि, कुनै दिनहरू जस्तो कुनै दिन सङ्क्रान्ति पर्यो, एकादशी पर्यो, पूर्णिमा पर्यो, अथवा धुप देखाइदिनु सबै कोठामा, सबैतिर यसो धुप देखाउँदै देखाउँदै फेरि पूजा कोठामा तुलसीको मुठमा राखिदिनुहोस्। शुद्धि गराउँछ त्यसले, सकारात्मक ऊर्जा दिन्छ हामीलाई। यज्ञ त्यही हो, अरू त के गर्न सक्छौँ भन्नु त, अरू त केही उपाय छैन। हो, त्यसो भएको हुनाले र कमसेकम सन्तान जन्माउनुभन्दा अगाडि पुरुषले पनि स्त्रीले पनि यस्ता प्रकारले सोच्ने र पुरुषले पनि ब्रह्मचर्यमा केही दिनदेखि 8-10 दिनदेखि ब्रह्मचर्यपूर्वक रहने, होइन? पति पत्नी स्नान गर्ने, परमात्माको चिन्तन गर्ने, सुसज्जित हुने, शयन कक्षमा विश्राम गर्नेमा, होइन? अनि त्यो समयमा एकदम राम्रो संयोग हुनु पर्यो। पुरुष र स्त्रीको चाहिँ एक प्रकारको जुन मेलन हुन्छ, गर्भाशयमा गएर बस्दछ, त्यो समयमा परमात्माको चिन्तन होस्। नासिकाका सामुन्नेमा नासिका नेत्रसँग नेत्र जोडेर त्यस पछाडि दम्पतिले प्रसन्न चित्त भएर सन्तान प्राप्ति गरे भने शरीरमा अनि त्यो जुन एउटा शक्ति प्रवेश गर्दछ, त्यो वायुले त्यसलाई त्यो गर्भाशयमा पुर्याइदिन्छ, कर्षण गर्छ। यस विषयमा मैले धेरै वर्णन गर्नु उचित छैन, तर पनि यो संस्कार नबताई भएन आज, किनभने बा हिरण्याक्षकै जन्मिन्छन् कि होइन, बा हिरण्यकश्यप यहाँ जन्मिरहेका छन् नि त हौ ब्राह्मणका घरमा। पिर छ नि त मलाई पनि, किनकि मैले पनि यो कथाको यो रहस्य आज फुलपट्टि यहाँ खोलिनँ भने फेरि कसले भन्छ अरू। त्यही कारणले गर्दा भक्तवृन्दहरू आज यो उद्देश्य पनि यही हो। दुःख कष्ट समस्या समाधान एक दिन हाम्रोमा हुन्छ, समाधान हुन्छ, तर के हो, संस्कारले मात्रै हुन्छ। यो त धेरै ठुलो संस्कार। मान्छेहरूले यो कथा सुनाउँदा पनि यहाँहरूलाई फेरि अन्यथा नलिनु होला, यो संस्कार नभएर त आज बुवा आमा रुनु परेको छ। हो त, बुबा आमाहरू अहिले के गर्नु परेको छ, रुनु परेको छ। छोरो मदिरा खाएर आउँछ, ए बाबु नगर्ने यसो भन्दाखेरि उल्टै घाँटी न्याक्न खोज्छ, तिम्रा दिन गए भन्छ, अब निस्केर जाऊ भन्छ। कति पिर छ यहाँ, कतिजना रुँदै फोन गर्नुहुन्छ। त्यसो भएको हुनाले भक्तवृन्दहरू वास्तवमा गर्भधान संस्कार, जन्मे पछाडिको संस्कार त पछाडिको कुरो हो। अरे भोलि पर्सि कथा म सुनाउन ल तपाईँहरूलाई, अभिमन्युले कसरी गर्भमै संस्कार पाए, प्रहलादजीले कसरी पाए, ध्रुव नाम गरेका ती बालकले गर्भमै पछि पढाएको होइन त हौ आमाले, पछि स्कुल बोर्डिङ लगेर ठुला ठुला कलेजमा पढाएको होइन त ध्रुव प्रहलादलाई, आमाकै गर्भमा सिकेर आएका हुन् अभिमन्युले। अनि त्यसो भएको हुनाले त यो संस्कारको कुरो अति आवश्यकता छ। यस प्रकारले भक्तवृन्दहरू बालकलाई तेजस्वी बनाउनु छ, दिव्य बनाउनु छ, महामानव जन्माउनु छ। एउटा गीत छ नि, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ, यो धरतीमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो धरतीमा फेरि एउटा बुद्ध पठाइदेऊ। ब्राह्मण भए नि हुन्छ, वैश्य भए नि हुन्छ, पहाडे भए नि हुन्छ, मधेसे भए नि हुन्छ, यहाँ मानव महामानव पठाइदेऊ, यो धरतीमा फेरि एउटा बुद्ध पठाइदेऊ। त्यो बुद्धत्वलाई, त्यो ज्ञानीलाई आज हामीले घर घरमा जन्माउनु छ। कसले भन्छ कलियुग, तर संस्कारले सत्ययुग बनाउन सक्दछौँ। यस कारणले हो भक्तवृन्दहरू, निर्धारित समय सकिसक्यो। यस्ता रहस्यमय कथालाई अझै जोड्नै बाँकी छ।
र असल सन्तानहरू हाम्रा घरमा सुसंस्कृत संस्कार सन्तानहरू जन्मिउन्। आज यसको लागि विशेष भूमिकामा रहेर कथाका सत्सङ्गमा गोता। आजको कथालाई यहीँ विश्राम, निर्धारित समय सकिसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भगवानको जय जयकार गर्दै आजको कथालाई विश्राम गरौँ। भक्तवत्सल भगवानको।